जबसम्म तपाई स्वास्थ्य र सन्तुष्ट महसुस गर्नु हुँदैन तबसम्म तपाईले चालेका हरेक कदमहरू अपूर्ण रहन्छन्। संसारको सबै कामहरूलाई छाडेर सर्वप्रथम आफ्नो र आफ्नो स्वास्थ्यको ख्याल राख्नु आवश्यक छ, किनकि स्वास्थ्य कमजोर खराब भयो भने सबै वस्तुको अभाव हुँदै जान्छ। पेटको रोग मध्ये अपच पनि एउटा रोग हो। अपच हुँदाखेरि हामीले घरायसी औषधि के गर्ने त? काँचो मेवाको तरकारी सेवनले पनि अपच समस्या समाधान गर्छ। केराको तरकारी वा पाकेको केरा सेवन गर्नाले पनि अपच ठिक हुन्छ। 1 चम्चा तोरी र आधा चम्चा मेथीको दाना मोही वा दहीमा मिलाएर खानाले पेट सम्बन्धी रोग निको हुन्छ। 2 चम्चा कुल्थतको पातको रस खानाले पनि अपच समस्या समाधान हुन्छ। 1 चम्चा जिरा र आधा चम्चा सेतो नुन र आधा चम्चा कालो मरिच दहीसँग मिसाएर खानाले अपच पूर्ण रूपमा निको हुन्छ। 1 ल्वाङ अलिकति हर्रो र 1 चुट्की सेतो नुन मिलाएर सेवन गर्नाले अपच हुने समस्या दूर हुन्छ। पातलो दिशा आउनु, पखाला लाग्नु। पखाला लाग्दाखेरि घरायसी उपचार के गर्न सकिन्छ? इम्लीको घाँसीको धुलो पानीमा मिसाएर बिहान बेलुका 2-2 चम्चा खानाले पातलो दिशा लाग्नु समस्या निको हुन्छ। धेरै नै बढी मात्रामा पातलो दिशा गइरहेको छ भने लौकाको रस पिरो नहाली खाँदा धेरै फाइदा हुन्छ। अफिम पानीमा मिलाई सेवन गर्नाले पातलो दिशा निको हुन्छ। बिल्लोको फल अथवा रस सेवन गर्नु पातलो दिशाको लागि लाभदायक हुन्छ। बिल्लोको फल अथवा रस सेवन गर्नु पातलो दिशाको लागि लाभदायक हुन्छ। हरियो दुबोको रस अथवा दुध चिसो पानीमा मिलाई सेवन गर्नाले पनि झाडा पखाला बन्द हुन्छ। जामुनाको रुखको बोक्रा पातलो दिशा जानेको समस्याका लागि निकै उपयोगी हुन्छ। बोक्राको धुलो एक एक चम्चाको दरले तातो पानीमा मिलाई खानाले पातलो दिशा जाने समस्या निको हुन्छ। 2 ग्राम पाखम्बे 1 ग्लास दहीमा मिसाई खाँदा पातलो दिशा आउन निको पार्दछ। 2 ग्राम मिश्री पिसेर खानाले पातलो दिशा निको हुन्छ। स्याउको दानाको बोक्रा छोडाई हल्का मात्रामा मरिचको धुलो छर्किएर खानाले पनि पातलो दिशा आउन कम हुन्छ। 1 गिलास निम्बुको रसमा आधा चम्चा मेथी मिलाई सेवन गर्नाले पातलो दिशा कम हुन्छ। उल्टी आउनु। उल्टी आउँदाखेरि घरायसी उपचार के के होला त? सुन्तलाको रस, कागती, इम्ली, आँपको पत्ताको रस सबै 2-2 ग्रामका दरले मिलाई सेवन गर्नाले पनि उल्टीको लागि लाभदायक हुन्छ। 2 चम्चा मौरीको मह आधा ग्लास पानी मिसाई पिउनाले पनि उल्टी निको हुन्छ। यदि गर्मीको कारणले उल्टी भइरहेको छ भने खरबुजाको रस आधा ग्लास खानाले पनि उल्टी आउनबाट रोक्छ। बिल्लोको पत्ताको रस 1 चम्चा र सेतो नुन आधा चम्चा चिसो पानीमा मिसाएर पिउनाले पनि बमिट आउन रोकिन्छ। जाइफल पानीसँग मिलाई पिसेर नाइटो वरिपरि तथा निधार वरिपरि लगाउनाले उल्टी कम हुन्छ। चिसो भई जमेको पानी अथवा चामलको माड आधा कप पानीमा मिलाई खानाले उल्टी कम हुन्छ। 3-4 वटा ल्वाङ पिसी आधा ग्लासमा पानी मिलाएर पिउनाले पनि उल्टी निको हुन्छ। आधा चम्चा कागतीको रस 1 ग्लास पानीमा मिलाई पिउनाले पनि उल्टी रोकिन्छ। पिपल, अलैँची र पुदिनाको पातलाई पानीमा उमालेर छान्नुहोस् र चिसो भइसकेपछि सेवन गर्नुहोस्। यसले उल्टीको समस्यामा निकै ठूलो योगदान दिन्छ। पेटमा ग्यास बन्नु। पेटमा ग्यास बन्दाखेरि घरायसी उपचार कसरी गर्ने? 1 चम्चा हरड आधा चम्चा गाईको मूत्रसँग मिलाई 1 हप्तासम्म सेवन गर्नाले पेटमा हुने वायु रोग निको हुन्छ। यसलाई खाना पश्चात सेवन गर्नु अति उत्तम मानिन्छ। मुलाको रस, सेतो नुन र 1 चुट्की हिङ मिलाई खाना खाइसकेपछि सेवन गर्नाले वायु ठिक हुन्छ। नाइटोको वरिपरि स्याउको तेल अथवा हिङ पाउडर लगाउनाले पनि शरीरमा ग्यास बन्न कम हुन्छ। खाना खाइसकेपछि 3-4 थोपा दालचिनीको तेल रसगुल्लामा मिसाई सेवन गर्नाले वायु रोग निको हुन्छ। 1 चम्चा त्रिफल चूर्ण, हर्रो भर्रो र अमला एवं आधा चम्चा तोरीको धुलो खाना खाइसकेपछि खानाले वायु विकार नष्ट हुन्छ। पेटको रोग मध्ये अपच पनि एउटा रोग हो। अपच हुँदाखेरि हामीले घरायसी औषधि के गर्ने त? काँचो मेवाको तरकारी सेवनले पनि अपच समस्या समाधान गर्छ। केराको तरकारी वा पाकेको केरा सेवन गर्नाले पनि अपच ठिक हुन्छ। 1 चम्चा तोरी र आधा चम्चा मेथीको दाना मोही वा दहीमा मिलाएर खानाले पेट सम्बन्धी रोग निको हुन्छ। 2 चम्चा कुल्थतको पातको रस खानाले पनि अपच समस्या समाधान हुन्छ। 1 चम्चा जिरा र आधा चम्चा सेतो नुन र आधा चम्चा कालो मरिच दहीसँग मिसाएर खाँदा पनि पेटको रोग निको हुन्छ। 1 चम्चा जिरा र आधा चम्चा सेतो नुन र आधा चम्चा कालो मरिच दहीसँग मिसाएर खानाले अपच पूर्ण रूपमा निको हुन्छ। 2 केस्रा लसुन, 1 ग्राम अदुवा, पुदिना, धनियाँ, कालो मरिच 2-2 ग्रामका दरले एकै ठाउँमा मिलाएर पिसेर धुलो बनाएर खाँदा जस्तो सुकै अपचको समस्या दूर हुन्छ। 1 ल्वाङ अलिकति हर्रो र 1 चुट्की सेतो नुन मिलाएर सेवन गर्नाले अपच हुने समस्या दूर हुन्छ। पातलो दिशा आउनु, पखाला लाग्नु। पखाला लाग्दाखेरि घरायसी उपचार के गर्न सकिन्छ। इमलीको घाँसीको धुलो पानीमा मिसाएर बिहान बेलुका 2-2 चम्चा खानाले पातलो दिशा लाग्नु समस्या निको हुन्छ। धेरै नै बढी मात्रामा पातलो दिशा गइरहेको छ भने लौकाको रस पिरो नहाली खाँदा धेरै फाइदा हुन्छ। अफिम पानीमा मिलाई सेवन गर्नाले पातलो दिशा निको हुन्छ। बिल्लोको फल अथवा रस सेवन गर्नु पातलो दिशाको लागि लाभदायक हुन्छ। हरियो दुबोको रस अथवा दुध चिसो पानीमा मिलाई सेवन गर्नाले पनि झाडा पखाला बन्द हुन्छ। जामुनाको रुखको बोक्रा पातलो दिशा जानेको समस्याका लागि निकै उपयोगी हुन्छ। बोक्राको धुलो 1-1 चम्चाको दरले तातो पानीमा मिलाई खानाले पातलो दिशा जाने समस्या निको हुन्छ। 2 ग्राम पाखमबेत 1 ग्लास दहीमा मिसाई खाँदा पातलो दिशा आउन निको पार्दछ। 2 ग्राम सोइफ र 2 ग्राम मिश्री पिसेर खानाले पातलो दिशा निको हुन्छ। स्याउको दानाको बोक्रा छोडाई कालो मरिचको धुलो छर्किएर खानाले पनि पातलो दिशा आउन कम हुन्छ। उल्टी आउनु। उल्टी आउँदाखेरि घरायसी उपचार के के होला त? सुन्तलाको रस, कागती, इमली, आँपको पत्ताको रस सबै 2-2 ग्रामका दरले सेवन गर्नाले पनि उल्टीको लागि लाभदायक हुन्छ।